तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् आज बिहानीको फेरि हाम्रो दैनिक वचन अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। आज हामी भजनसंग्रह 69 को जुन हामीले अध्ययन गरिरहेका थियौँ, आज हामी 12 र 13 पदलाई अध्ययन गर्नेछौँ, जसको शीर्षक रहेको छ उपहासको बीचमा प्रार्थना, सही समयमा सही ठाउँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी प्रार्थना साथ जानेछौँ।
मूल ढोकामा बस्नेहरू मलाई खिच्याउँछन् र म त मतवालाहरूको गीत भएको छु। तर म तपाईंलाई प्रार्थना गर्दछु, हे परमप्रभु, तपाईंको निगाहको बेलामा, तपाईंको महान प्रेममा, हे परमेश्वर, तपाईंको निश्चित उद्धारले मलाई उत्तर दिनुहोस्।
आमेन। अब एउटा दृश्य कल्पना गर्नुहोस्। एउटा मानिस छ जसले परमेश्वरको लागि सबै कुरा छोडेको छ। उसको परिवारमा कसैले विश्वास गर्न उसले परिवारलाई छोड्यो। साथीहरूले उसलाई ठट्टा गर्छन् कि ओहो तँ त धर्म बेचिस भनेर। र अब सहरको मूल ढोकामा बस्नेहरू अर्थात् समाजका नेताहरू, ज्ञानीहरू उसलाई खिज्याउँछन् र मतवालाहरूले गाउने गीत बनेको छ ऊ, र सडकमा मानिसहरूको मनोरञ्जनको विषय बनेको छ। ध्यान दिनुहोला, जुन यहाँ कुरो मैले गरेँ यो सबैभन्दा तल्लो अपमान हो। माथिबाट पनि ठट्टा, तलबाट पनि उपहास। तर अचम्म हेर्नुहोस्, यो मानिसले के गर्छ? यस्तो बेइज्जत हुँदा, यस्तो ठट्टा उडाइँदा पनि उसले भन्छ, तर म तपाईँलाई प्रार्थना गर्दछु। उपहासको बीचमा प्रार्थना, अपमानको बीचमा परमेश्वरतिर फर्कनु, यही दाऊदको आत्मिक जीवनको उन्नतिको रहस्य थियो, यही प्रभु येशूको रहस्य थियो र यही प्रिय श्रोता तपाईँ र मेरो लागि पनि आत्मिक उन्नतिको रहस्य बन्न सक्छ। आज हामी देख्छौँ ख्रिस्ट विरोधीहरू कसरी हाम्रै देश नेपालमा पनि अब बढिरहेका छन्, कसरी उनीहरूले कति ठुला ठुला आरोप लगाइरहेका छन्, सांसदका व्यक्तिहरू पनि कसरी गलत आरोपहरू हामीमाथि लगाइरहेका छन्। त्यसबीच के हामी उनीहरूको विरोध गर्छौँ वा उनीहरूलाई पनि हामी प्रार्थनामा उठाउँछौँ? आज हामीले जुन वचन पढेका छौँ भजनसंग्रह 69 को 12 र 13 पद, जहाँ सबैभन्दा गहिरो अपमानबाट सबैभन्दा सुन्दर प्रार्थनामा अचानक परिवर्तन हुन्छ। आउनुहोस् यसको अध्ययनमा अब हामी जाउँ। अब यो पदहरू बुझ्न दुईवटा सन्दर्भ तपाईँ र मैले जान्नु जरुरी छ। पहिलो कुरा मूल ढोकाको अर्थ। प्राचीन इसरायलमा सहरको मूल ढोका यो केवल प्रवेशद्वार मात्र थिएन, यो न्यायको ठाउँ, व्यापारको ठाउँ र समाजको केन्द्र थियो। तपाईँले पढ्न सक्नुहुन्छ उत्पत्तिको पुस्तकमा लूत पनि त्यहीँ बस्थे, रुत 4:1 पनि उनको न्याय त्यहीँ भएको थियो र अयुब 19:7 पनि त्यो पढ्न सक्छौँ। मूल ढोकाहरूमा न्यायाधीशहरू, नेताहरू र ज्ञानीहरू बस्ने गर्थे। अर्थात् दाऊदलाई समाजका सबैभन्दा सम्मानित मानिसहरूले खिल्ली गरिरहेका छन्, खिज्याइरहेका छन्। र दोस्रो कुरा हामीले के बुझ्नुपर्छ, मतवालाहरूको गीतको अर्थ। मतवालाहरूले गाउने गीत यी सडकका मानिसहरूको हँसाइको विषय। दाऊद माथिबाट त ती ज्ञानवान नेताहरूले र तलबाट मतवालाहरूबाट दुवैतिरबाट उनको ठट्टा भइरहेको छ, उनको उपहास भइरहेको छ। र 13 पदमा अचानक सबै थोक बदलिन्छ। तर एउटा शब्द आउँछ, तर। यो तर, यो एउटा शब्दले सबै फेर्छ, उपहासबाट प्रार्थनामा, मानिसबाट परमेश्वरतिर। अब यसको एकुण्टा पद गरेर अध्ययन गर्दाखेरि हामी 12 पदमा हामीले पढ्यौँ नि, मूल ढोकामा बस्नेहरू मलाई खिज्याउँछन्। खिज्याउँछन् भन्नाले हिब्रूमा यासी खुबी, यानि मलाई चर्चाको विषय बनाउँछन्, मेरो बारेमा बोल्छन्। अब यो केवल पीठ पछाडि बोल्ने गफ होइन, यो सार्वजनिक अपमान हो। ढोकामा सबैको अगाडि दाऊदको नाम खराब गरिँदैछ। आजको भाषामा भन्ने हो भने यो सामाजिक सञ्जालमा सार्वजनिक अपमान जस्तो हो, जहाँ सबैले देख्छन्, नबुझिकन सबैले टिप्पणी पनि गर्छन्। प्रिय श्रोता, के आज यो पद तपाईँसँग त भइरहेको छैन? भइरहेको छ भने प्रभुमा आनन्द मनाउनुहोस्। अगाडि हामी पढ्छौँ, मतवालाहरूको गीत भएको छु। हिब्रूमा भन्ने हो भने नेगिनोत सोते शेखार, यानि मदिरा पिउनेहरूको गीत। अब यो सबैभन्दा तल्लो खाले अपमान हो। मतवालाहरूले जसको आफ्नो कुनै सम्मान नै छैन, हामी आफ्नो भाषामा भन्ने हो भने जड्याहरू जसको आफ्नो कुनै इज्जत छैन, उनीहरूले पनि दाऊदलाई उपहास गर्दैछन्। र यहाँ एउटा दुःखद सत्य छ, जब मानिस तल झर्छ, सबैले थिच्न खोज्छन्, तल परेको मानिसमाथि अझै लात हान्नु यो पापी मानवको स्वभाव हो। हामी नेपाली मान्छेहरूले यो कुरा अझै राम्ररी बुझ्छौँ। र 13 पदमा हामी पढ्छौँ, तर म तपाईँलाई प्रार्थना गर्दछु हे परमप्रभु। अब तर शब्दलाई हिब्रूमा वानी भनिन्छ, जसको अर्थ हो तर म चाहिँ। यो विरोधाभासी जोर हो। संसारले जे गर्दैछ म भने उल्टो गर्छु। उनीहरू खिज्याउँछन्, म प्रार्थना गर्छु। उनीहरूले गीत बनाएका छन्, म परमेश्वर कहाँ जान्छु। उनीहरूले ढोकामा कुरा गर्छन्, म उहाँ सामु घुँडा टेक्छु। प्रिय श्रोता, यो दाऊदको सबैभन्दा ठुलो हतियार हो, उपहासको जवाब प्रार्थनाले दिनु। अगाडि हामी पढ्छौँ, तपाईँको निगाहको बेलामा, हिब्रूमा भन्यो भने एत रात्सोन, यानि तपाईँको कृपाको समय, तपाईँको स्वीकृतिको घडी। दाऊद परमेश्वरको समयमा प्रार्थना गर्दैछन्, आफ्नो समयमा होइन। यो महत्त्वपूर्ण सत्य हो। हामी प्राय आफ्नो समयमा परमेश्वर कहाँ आउन चाहन्छौँ। मेरो आज खेताला छ, मेरो आज काम छ, मेरो आज स्कुल छ, मेरो कलेज छ, मेरो अफिस छ। अनि त्यो अफिस वा त्यो कामलाई बहाना बनाएर हामी परमेश्वर कहाँ परमेश्वरको समयमा आउँदैनौँ। हामी आफ्नो तरिकाले आफ्नो समयमा आउन खोज्छौँ। तर दाऊद भन्दैछन्, तपाईँको निगाहको बेलामा, परमेश्वरको कृपाको समय उहाँले छान्नुहुन्छ। प्रिय श्रोता, तपाईँ आज आफ्नो जीवनलाई जाँचेर हेर्दा तपाईँ कुन समयमा परमेश्वर कहाँ आउँदै हुनुहुन्छ? अगाडि हामी पढ्छौँ, तपाईँको महान प्रेममा हे परमेश्वर। महान प्रेम भन्नाले हिब्रूमा रोब खेसे देखा, यानि तपाईँको प्रेमको बाहुल्य, तपाईँको करुणाको प्रशस्तता। अब यो हामीले जुन पढ्यौँ नि खेसेद, यो खेसेद शब्द बाइबलको सबैभन्दा गहिरो शब्दहरूमध्ये एउटा हो। यसलाई भनिन्छ वाचाको प्रेम या अटल प्रेम या विश्वासयोग्य करुणा। त यहाँ दाऊद आफ्नो योग्यतामा होइन, परमेश्वरको प्रेममा आधारित भएर प्रार्थना गर्दैछन्। यो अनुग्रहको प्रार्थना हो प्रिय श्रोता। अगाडि हामी पढ्छौँ यही 13 पदमा, तपाईँको निश्चित उद्धारले मलाई उत्तर दिनुहोस्। अब निश्चित उद्धार हिब्रूमा एमेत येशुएखा, यानि तपाईँको उद्धारको सत्यता, तपाईँको बचाइको विश्वसनीयता। यो निश्चित शब्द महत्त्वपूर्ण छ। दाऊद शङ्का गरिरहेका छैनन्, उनी विश्वास गर्छन् परमेश्वरको उद्धार साँचो छ र निश्चित छ। प्रिय श्रोता, आज हामीले अध्ययन गरेका यी पदहरू तपाईँ फेरि पछि बसेर प्रार्थना गर्नुहोस्। हामी यसमा कति गहिरो सत्यहरू पवित्र आत्माले हामीलाई खोल्दै हुनुहुन्छ। उपहासको सबैभन्दा ठिक जवाब प्रार्थना हो। संसारको नियमले भन्दछ कि उसले तिम्रो उपहास गर्यो, मजाक गर्यो, तिमी पनि उसको मजाक गरिदेऊ, यानि बदला लिऊ। तर दाऊदले भन्दैछन् तर शब्द त्यो महत्त्वपूर्ण छ। उनले के भने? तर प्रार्थना गरे। यही येशूले गर्नुभयो नि। पहिलो पत्रुस 2:23 लेखेको छ, गाली खाएर उहाँले गाली दिनु भएन, दुःख पाएर धम्की दिनु भएन, तर उहाँले के गर्नुभयो? न्यायसँग न्याय गर्नुहुनेको हातमा सुम्पनु भयो। जुन शब्द आयो नि यो तर, यो एउटा शब्दले संसारको नियमबाट परमेश्वरको नियममा प्रवेश गराउँछ। अर्को कुरा यसमा महत्त्वपूर्ण गरेर ध्यान दिनुहोला, निगाहको बेलामा हामीले अध्ययन गऱ्यौँ, परमेश्वरको समय हाम्रो समयभन्दा उत्तम छ। दाऊद अहिले नै उत्तर मागिरहेका छैनन्। उनी भन्छन् तपाईँको निगाहको बेलामा। यो विश्वासको परिपक्वता हो। हामी चाहन्छौँ मेरो प्रार्थना अहिले सुनियोस्, हामी चाहन्छौँ मैले प्रार्थना गरेँ जवाब आजै आइदियोस्। हामी प्राय यही त हो हाम्रो, अहिले नै चाहन्छौँ, तर परमेश्वरको समय उत्तम हुन्छ। गलातीको पुस्तक 4:4 भन्दछ, समय पुरा भएपछि परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। परमेश्वर सही समयमा काम गर्नुहुन्छ। र अगाडि हामी के बुझ्छौँ कि महान प्रेममा हाम्रो प्रार्थना आधारित हुनुपर्छ। त्यही हो सबैभन्दा शक्तिशाली प्रार्थना। दाऊदले बदला लिनुहोस् प्रभु, यिनीहरूले मेरो मजाक गरे, यिनीहरूले कसरी ठट्टा गरे, त्यो भनेका छैनन्। दाऊद आफ्नो योग्यतामा भर परेका छैनन्, परमेश्वरको खेसेदमा आधारित भएर प्रार्थना गरिरहेका छन्। आज हामी देख्छौँ सामाजिक सञ्जालभरि वा ठाउँ ठाउँमा मण्डलीहरूमा प्रार्थना कसरी रोकिन्छ।
हाम्रो नेपालमा त अहिलेसम्म कतै गएर मण्डलीमा गएर प्रार्थनामा बाधा परेको छैन। हामी भारत देशमा हेर्छौँ, हामी विदेशहरूमा हेर्छौँ, प्रार्थनामा गएर कसरी ढुङ्गा हान्ने गर्छन्, प्रार्थनामा रोकावट गर्छन्। त्यस बेला व्यक्तिहरूले उनीहरूको बदला लिइरहेका छैनन् कि प्रभु बदला लिनुहोस् भनेर भनेका छैनन्। हामीले पनि त्यो गर्ने होइन। तपाईँ र म पनि परमेश्वरको अनुग्रहको प्रार्थनामा हामी भर पर्ने हो। एफिसीको पुस्तक 3:12 भन्दछ, ख्रिस्टमा विश्वासद्वारा हामी ढुक्कसँग र विश्वासले परमेश्वर कहाँ जान सक्छौँ। हाम्रो प्रार्थनाको आधार हाम्रो भलाइ होइन, प्रभु येशूको त्यो वाचाको अटल प्रेम हो प्रिय श्रोता। त्यसै कारण प्रभुका दास चार्ल्स स्पर्जन हुनुहुन्छ, जसले जीवनमा धेरै उपहास र विरोध भोग्नु भएको थियो। उहाँले एउटा कुरा भन्नुभएको छ, It is not how much we have, but how much we enjoy that makes happiness. And it is not how much we suffer, but how much we pray that makes endurance. अर्थात् हामीसँग कति छ भन्दा कति आनन्द लिन्छौँ भन्नेले खुसी निर्धारण गर्छ, र हामीले कति दुःख पाउँछौँ भन्दा कति प्रार्थना गर्छौँ भन्नेले सहनशक्ति निर्धारण गर्छ। त्यसै कारण प्रिय श्रोता, तपाईँ र म आज आफ्नो जीवनलाई हामी जाँचेर हेरौँ। के तपाईँको जीवनमा पनि तपाईँलाई मूल ढोकाहरूमा तपाईँलाई आज ठट्टा गरिरहेको छ? हामी देख्छौँ नि सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा कसरी सार्वजनिक रूपमा उपहास भइरहेको छ हाम्रो विश्वासको। तपाईँको आफ्नै कामको ठाउँमा पनि, गाउँ समाजमा पनि तपाईँका अडोसी पडोसीहरूले तपाईँको पीठ पछाडि कुरा गर्छन् होला, तपाईँको गाउँघरमा अफवाह र हेला गर्छन् होला, परिवारमा जो विश्वासमा आएका छैनन् येशूमा विश्वास गरेकोले परिवारमा त पनि उपहास गर्छन् होला। यी सबै मूल ढोकाका आधुनिक रूपहरू हुन्। र अनि मतवालाका गीतहरू, के तपाईँ हाँसोको विषय भएको महसुस गर्नुहुन्छ? सायद तपाईँले परमेश्वरको लागि केही गर्नुभयो र मानिसहरूले हाँसो गरे, ए यो त पाखण्डी काम हो, यो त डलरेको काम हो। सायद मण्डलीमा सेवा गर्दा र संसारका मानिसहरूले बेकारको काम ठान्छन्। तर आज दाउदले जुन प्रार्थना गरे, तर यो तर शब्दलाई आफ्नो जीवनमा ल्याउनुहोस्। उनीहरू हाँस्छन् तर म प्रार्थना गर्छु, उनीहरू उपहास गर्छन् तर म परमेश्वर कहाँ जान्छु। र कब जाने? निगाहको बेलामा। प्रिय श्रोता, के तपाईँ परमेश्वरको समयमा भर पर्नुहुन्छ? नेपालमा धेरैजसो आज अहिले नै उत्तर चाहियो भनेर खोज्छन् र उत्तर नआउँदा निराश हुन्छन्। तर दाउदले भनेका छन्, तपाईँको निगाहको बेलामा परमेश्वरको समय हाम्रो समयभन्दा उत्तम छ। त्यसै कारण अब अन्त्यमा प्रिय श्रोता, म तपाईँसँग भन्न चाहन्छु, सायद आज तपाईँ मूल ढोकाको उपहास सहिरहनु भएको छ। माथिबाट तपाईँका गाउँ समाजका व्यक्तिहरूले, अगुवाहरूले र तलबाट साधारण मानिसहरूले, साथीहरूले तपाईँलाई खिसी गरेका छन्। मनमा भन्नुहुन्छ होला, यो त कहिले सकिन्छ होला। तर आज दाउदको तर तपाईँको तर बनाउनुहोस्। संसारले जे गरे पनि तर म तपाईँलाई प्रार्थना गर्छु भन्नुहोस्। र यो प्रार्थनामा तीनवटा आधारमा उभिनुहोस्। पहिलो कुरा, तपाईँको निगाहको बेलामा यानि परमेश्वरको समयमा भर पर्नुहोस्। उहाँको समय ढिलो होला तर गलत हुँदैन। दोस्रो कुरा, तपाईँको महान प्रेममा यानि खेसेदमा आधारित हुनुहोस्। तपाईँको योग्यताले होइन प्रिय श्रोता, उहाँको अटल प्रेममा यही तपाईँको प्रार्थनाको आधार बनोस्। र तेस्रो कुरा, तपाईँको निश्चित उद्धारले हामी पढ्यौँ, परमेश्वरको उद्धार निश्चित छ, शङ्का नगर्नुहोस्। प्रभु येशूले पनि उपहास सहनुभयो क्रुसमा। मानिसहरूले भने नि आफैलाई बचाऊ, तर उहाँले प्रार्थना गर्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। र त्यो प्रार्थनाको जवाब पुनरुत्थान थियो। तपाईँको प्रार्थनाको जवाब पनि आउनेछ निगाहको बेलामा। आउनुहोस् यो उपहासको बीचमा, तर परमेश्वरको प्रेममा हामी प्रार्थना गरौँ। अनुग्रहकारी सर्वशक्तिमान परमेश्वर, हामी पनि तपाईँसँग प्रार्थना गर्दछौँ। उपहास आएको छ तर हामीलाई प्रार्थना गर्ने त्यो बल दिनुहोस्। अपमान आएको छ तर हामीलाई तपाईँ कहाँ आउन सिकाउनुहोस् प्रभु। मानिसहरूले हाँसो गर्छन् तर हामी तपाईँमा भर राख्ने त्यो विश्वास हामीलाई दिनुहोस् प्रभु। हे परमेश्वर, तपाईँको समयमा, तपाईँको सही समयमा हाम्रो प्रार्थनाको उत्तर दिनुहोस्। हाम्रो समयमा होइन प्रभु। हामी विश्वास गर्छौँ तपाईँको निश्चित उद्धार आउनेछ। शङ्का होला तर विश्वास गर्छौँ, ढिलो होला तर हामी छोड्दैनौँ। प्रभु येशूको नाममा यो प्रार्थना माग्दछौँ, आमेन। प्रिय श्रोता, आज यो मनमा राख्नुहोस्, मूल ढोकाको उपहास आउँदा दाउदको यो तरलाई याद गर्नुहोस्, तर म तपाईँलाई प्रार्थना गर्छु। उपहासको जवाब प्रार्थनाले दिनुहोस्। परमेश्वरले तपाईँलाई अवश्य आशिष दिनुहुनेछ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।